हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई, welcome back to my YouTube vlog हैन। र आज चाहिँ फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु चट्ट। र भ्लग के हो भनेर तपाईँले माथि थम्बनेल हेरेर नै थाहा पाउनु भएको होला हैन। त्यही हो भ्लग चाहिँ। आज बजारदेखि चाहिँ चट्ट भारामा असला माछा लिएर हल्का फिस भ्लग हानिदिउँ न भनेर चाहिँ मैले स्टार्टिङ गरिरहेको छु। के कस्तो लाग्छ सबैजना अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त गाइज। र हाम्रो चाहिँ यो चाहिँ एकदमै खतरा असला माछा हेर्नु न आमामामा होइन, च्याट्ट भारामा। यता चाहिँ अब मरमसला, अब आफूसँग भएको मरमसला, यो फिस मसला, यो चाहिँ नुन बेसार, त्यसपछि त्यो चाहिँ अदुवा लसुन खुर्सानीको ऊ होइन कुटेर गराएको, त्यही हो। अब चाहिँ यसलाई लप्पक्क यहाँ दलिन्छ ज्याप्प होइन काक्क, त्यसपछि चाहिँ चट्ट यसलाई फ्राई हानिदिन्छ तेलमा होइन। त्यही हो गाइज, के कस्तो लाग्छ चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। अरू त के भन्नु गाइज होइन। चट्ट यहाँ अब लपक्क डलेर चाहिँ यसलाई आधी घन्टा जति राखिन्छ, किनकि एकछिन यसलाई चाहिँ उ गर्नुपर्छ कि सेभ गरेर राख्नुपर्छ है त। ल अब हेर्दै जाऊँ है त गाइज के कस्तो हुन्छ। चट्ट लगाएर होइन मैले चाहिँ ए है हेरौँ त यसरी रेडिमेड पनि गरेँ ब्रो।
Yes, bro.
ल हेर त, त्यही हो। आज चाहिँ कुक चाहिँ मेरो ब्रोले गर्छ है। यो मैले यस्तो सबै सेभ गरेर राखिदिएको छु। अब यसलाई चाहिँ आधी घन्टा जति चाहिँ यसलाई छोपिदिएर राख्नुपर्छ है। आधी घन्टा नै 10 मिनट गराइदियो, त्यसपछि हान्दै केही पनि हुँदैन, चल्छ यार। अनि त्यही हो, यहाँ चाहिँ बबाल असला माछाहरू मरेर आम पैसा होइन, के पाप गरेर होइन ब्रो यार, त्यही हो। र आज चाहिँ मेरो चाहिँ भर्खर फोन आयो अनि बाहिर जानुपर्ने भयो क्या केही कामले, त्यही भएर चाहिँ भ्लग चाहिँ मेरो हातबाट नहुने भयो, मेरो ब्रोले गर्छ आज भ्लग। ओके
ओके म्यान।
ल है त, सरी मलाई देख्नु त आज चाहिँ मेरो ब्रो पनि देख्छ है चट्ट। ल ब्रो यो चाहिँ टक्क आधी घन्टा छोप, त्यसपछि चट्ट पारामा तेल सेल हालेर चट्ट फ्राई गरेँ।
आधी घन्टा ए अहिले पाँच छ मिनटमै गरेँ।
ओके ओके ल त्यही हो।
ओके।
ल चट्ट पारामा आएर चाहिँ टक्क डिनर चाहिँ रेडी होस् है ब्रो, फेरि भएन नि थाहा नि फेरि अहिले के के फाइट हुन्छ फेरि त्यही।
ओके ब्रो. ओके.
ओके ल त है त गाइज, अब चाहिँ सिधै हाम्रो ब्रोदरको हातबाट भ्लग हुन्छ।
हेलो गाइस, तपाईँहरूलाई थाहा भइसकेको होला, अब रामुको चाहिँ काम परेर साथीसँग गएको छ, साथीभाइले बोलाएर। र मैले चाहिँ अब यो भ्लगलाई मैले पुरा गर्दैछु र रामुको अधुरो भ्लगलाई मैले पुरा गर्न लागेको छु। र तपाईँलाई थाहै होला अब के हुँदैछ यहाँ। र अब चक्कमा मैले तेल सेल नि तताइसकेको छु, तताउँदैछु। र हाम्रो चाहिँ अलि भाँडाको प्रोब्लमले गर्दा मैले कराईमै फ्राई हान्न लागेको छु। र अब चट्ट पारामा यो तयार भइसक्यो। अब कस्तो बन्छ हेरौँ। अब चट्ट पारामा मैले अब भात पनि बसालिसकेँ र अब यहाँ तेल कहिले हो तातिने, अब तातिँदैछ। अब भात त तातिसकेँ, अब चाहिँ अब तातिँदै गर्छ। अब तातिएपछि फ्राई गर्छु। अब फेरि अब तेल तातिसके जस्तो मलाई लाग्यो। यता हेर्नु चाहिँ भाप पनि आइरहेको छ, तेल पनि ताते जस्तो लाग्यो। अब टक्क पारामा अब यसलाई चाहिँ फ्राई हान्छु। लाइट यता भएको कारणले चाहिँ यता यसले छेक्छ है रोशनीलाई, त्यही भएर अब यस्तै फ्राई हान्नु लाग्यो। अब के हुन्छ खै, अब कुक त मलाई नि त्यस्तो खासै त आउँदैन है। अब यो भाँडा नि त्यस्तै छ, के हुन्छ अब हेर। र अब चट्ट पारामा मैले अब फ्राई हान्न जान्छु। अब हालौँ के हुन्छ होइन, अब यस्तै गरेर त सिक्ने खाना पकाउन। गयो यता गाइस, पहिला दुईवटा हाल्छु गाइस, अनि म त्यहाँदेखि हाल्दै जान्छु। अब फ्राई हुँदैछ, अब अझ जान्छ होला यसमा त। कोही ल त गाइस, अब बाबा यता खराउँदैछ र अब बिस्तारै बिस्तारै पाक्दैछ, अब फ्राई हुँदैछ। अब चट्ट पारामा मिठो मिठो माछाहरू। अब गाइस, अब माछा पनि अब फ्राई गरेर सकिसक्न लाग्यो र अब यो फ्राई हुँदैछ। अब यो लास्ट हो यो चाहिँ। अनि यो अरू चाहिँ यहाँ फ्राई भइसकेको छ र यो खाली अब यो चाहिँ अब टक्क अब यो पनि फ्राई भइसक्यो जस्तो मलाई लागिसक्यो। र रामु बुढो पनि आउँदै होला कता, अब रामु बुढो अब साथीसँग होला, अब आउँदैछ होला बुढो पनि। अब गाइजहरू, अब माछा फ्राई गरे पनि सकिसक्यो। र अब माछाहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले अब चाहिँ यसलाई हल्का ग्रेभी ग्रेभी बनाउँछु र दाल पनि रेडी भइसकेको छ र भात पनि भइसक्यो अरे। र मैले चाहिँ दाल अघि नै बनाएको थिएँ र अब सिधै अब म अब बनाउँछु है त। अब प्याज स्याज काटेर, टमाटर समाटर काटेर अब चट्ट पारामा अब ग्रेभी बनाउँछु। र अब भिडियो यहाँसम्म हेरिसक्नुभयो, तपाईँलाई यहाँसम्म हेरेकोमा thanks. र अब पुरै हेर्नुहोस्, यहाँसम्म त हेर्नुभयो, अब पुरै हेर्नुहोस् भिडियो। ल है त भिडियो चट्ट पारामा तेल पनि तातिसक्यो जस्तो मलाई लाग्यो। अब चाहिँ टक्क लगाएर यो प्याज हालिदिउँ है त। अब चट्ट पारामा अब बनाइदिउँ। अब हल्लाइदिउँ चट्ट पारामा। अब एकैछिन। यो साँच्ची तपाईँले यहाँसम्म त भिडियो त हेर्नुभयो, तपाईँले लाइक सब्सक्राइब त गर्नुभएको छ? पहिला त्यहाँ हेर्नुहोस् है, लाइक सब्सक्राइब गर्नुहोस् नगरेको भए। अब ल चट्ट बन्दैछ गाइज, अब चाहिँ बन्दैछ। चट्ट पारा। अब मेरो दाइलाई पनि अब साथ सपोर्ट माया देखाउनु पऱ्यो गाइजहरू। अब के गर्नु, साथ सपोर्ट गर्नुहोस्, यही हो अब भन्ने, अरू के भन्ने अब तपाईँको इच्छा। अब चाहिँ मैले बनाइसकेपछि भ्लग गर्छु है त गाइजहरू। ल म फेरि अब अहिले अब चट्ट पारामा माछा पनि बनिसक्यो गाइजहरू। अब चट्ट पारामा बनिसक्यो। अब चाहिँ मैले अब सबै बनाइसकेँ। अब यो भात माछा अनि दाल पनि बनाइसकेँ। र अब रामु बुढो आउनु मात्रै बाँकी छ। अब रामु बुढो आएपछि चाहिँ चट्ट पारामा अब साराम सुरुम खाइन्छ अनि अब सुतिन्छ, यही हो। अब अहिले एक्कासी भेटौँ है त अहिले खाएर। ल गाइज।
सो गाइस, चट्ट पारामा चाहिँ म पनि आइसकेर आउँदा चाहिँ बुढोले चाहिँ आमामा मिठो तरिकाले बनाइरहेको रहेछ। गाइस, थुक्चै ननिलम है, थुक्चै ननिलम, थुक्चै ननिलम है गाइस, थुक्चै ननिलम। त्यही हो होइन। त्यही हो गाइस, बुढोले चाहिँ बनाएको रहेछ। अब चट्ट खाइन्छ होइन। त्यही हो, ल म पनि स्टार्ट गर्छु, हजुरले पनि चट्ट लगाएर इन्जोय लिनुहोस्। र यति भन्दै आजको भ्लग चाहिँ हामीले यहीँ नै समाप्त गर्ने सोचिरहेँ है त गाइस। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।